नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। प्यारा दर्शकहरू, कति राजनीतिका कुरा गर्ने, आज म स्वास्थ्य क्षेत्रको कुरा गर्नेछु। स्वास्थ्य क्षेत्रमा विशेष गरेर आज म नेपाल मेडिकल काउन्सिलका बारेमा कुराकानी गर्नेछु। नेपाल मेडिकल काउन्सिलले 2078 साल फागुन 26 गते उसले पाँचौं संशोधन नियमावली 2078लाई संशोधन गर्यो र राजपत्रमा प्रकाशित गर्यो। यो प्रकाशित गरिसकेपछि अहिले त्यो प्रकाशित गरेको नियमावली जुन संशोधन थियो त्यो विवादमा आयो। चिकित्सकहरूले यसलाई विवादमा ल्याए। विवादमा ल्याइसकेपछि अन्ततः विशेष गरेर नेपाल मेडिकल काउन्सिलले यही असार 20 गते एउटा स्पष्टीकरण लेख्यो। स्पष्टीकरणमा उसले भनेको छ कि यो समस्या छैन, नेपाली डाक्टरहरूलाई कुनै अप्ठ्यारो हुँदैन। नेपाली डाक्टर किन भड्किए, नियमावली किन संशोधन गरियो, गर्नुपर्ने बाध्यता के थियो, नेपाल मेडिकल काउन्सिलले अनुगमन नियमन कसरी गरेको छ, यो पेरिफेरीमा रहेर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार, नेपाल मेडिकल काउन्सिलका प्रवक्ता डाक्टर कृष्ण प्रसाद अधिकारी। स्वागत छ डाक्टर साहब।
नमस्कार नारायणजी।
आरामै हुनुहुन्छ?
ठिक छ।
2078 सालमा राजपत्रमा प्रकाशित गरेको कुरालाई लिएर अहिले नेपाल मेडिकल काउन्सिल विवादमा तानियो, किन?
विवाद छैन।
किन छैन?
त्यो नियमावली संशोधन भएर आउँदाखेरि एक लाइन मात्रै पढेर त्यस्तो भएको, सबै पढ्नु पर्यो। जस्तो दफा के भनेको छ भने विदेशी चिकित्सक जो नेपालमा पढेको छ त्यो मान्छेले जाँचमा बस्न चाह्यो भने बस्न पाउँछ र उसको त्यो दर्ता परीक्षा होइन कि परीक्षाको नाम त्यो भयो भने उसको लागि क्वालिफाइङ एक्जामिनेसन हो कि यो मान्छे पास हुन योग्य छ। अब यसको यो कुरा गर्नुभन्दा पहिला अलिकति भूमिका नबुझिकन यो प्रश्न हुँदैन। सन् 2018मा नरेन्द्र मोदीको नेपालमा भ्रमण भयो। त्यसमा तात्कालीन हाम्रो प्रधानमन्त्री केपी शर्मा
केपी शर्मा ओली।
उहाँहरू दुईजनाको बैठकबाट नेपाल र भारतका डिग्रीहरूलाई पारस्परिक मान्यता दिने कुरा उठ्यो। त्यो भनेको नेपालमा अन्डर ग्रेजुएटको धेरै समस्या थिएन, जान्छन् जाँच दिन्छन्, अथवा सुरु सुरुमा त मान्यता थियो, जाँच पनि दिनु पर्दैन थियो एमबिबिएसले र बिडिएसले। पोस्ट ग्रेजुएटको चाहिँ मान्यता अहिलेसम्म पनि प्रत्यक्ष रूपमा छैन र भारतको मेडिकल काउन्सिल अफ इन्डिया जो अहिले एनएमसी भएको छ, नेसनल मेडिकल कमिसन भएको छ अहिले, त्यसले यो अधिकार अहिले इन्जोय गर्छ। तर हामीले काम गर्दाखेरि अथवा कुरा गर्दाखेरि मेडिकल काउन्सिल अफ इन्डिया थियो। यसमा के भनियो भने नेपालमा प्राप्त डिग्रीलाई भारतमा कसरी मान्यता हुन्छ भन्दा मेडिकल काउन्सिलले सर्टेन कलेजका जस्तो शिक्षण अस्पताल महाराजगञ्ज, बीपी कोइरालाका सर्टेन डिपार्टमेन्टलाई चाहिँ मान्यता दिएको स्थिति हो, सबैलाई चाहिँ होइन। अब हाम्रो चासो के अरे भने नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको विशेषज्ञ चिकित्सकलाई यहीँ बराबरको मान्यता भारतमा दिनु पर्यो भन्ने हाम्रो माग अथवा जिकिर अथवा सुझाव जे भन्नुहुन्छ यो गएको थियो। यसमा नेपाली विद्यार्थी पास के अरे एमबिबिए के अरे युनिभर्सिटीको डिग्री लिएपछि उसले हाम्रो लाइसेन्स परीक्षा दिन्छ। लाइसेन्स परीक्षा दिएपछि ऊ दर्तावाल विशेषज्ञ चिकित्सक हुन्छ। तर विदेशी विद्यार्थी जो यहाँ पोस्ट ग्रेजुएट पढ्छ त्यो विद्यार्थीले नेपालमा जाँच दिन पाउँदैन, मतलब त्यो ब्यान गरेको छ। अब यो सम्झौताको कुरामा के लेखियो त्यतिखेर भने भारतीय पक्षसँग वार्ता गर्न हामी उपाध्यक्षको नेतृत्वमा 2019मा गइयो यही सम्झौताको सिलसिलामा। उहाँहरूले एउटा गम्भीर कुरा के उठाउनु भयो भने तपाईँ आफ्नो विद्यार्थीलाई चाहिँ विश्वविद्यालय पास गरेपछि लाइसेन्स जाँच लिनुहुन्छ, त्यो लाइसेन्स पास भइसकेपछि काम गर्न दिनुहुन्छ, तर मेरो विद्यार्थी त तपाईँले विश्वविद्यालयको डिग्री दिएर पठाइदिनुहुन्छ, लाइसेन्स त उसको तपाईँको आफ्नो विद्यार्थी बराबरको योग्यता त छैन त्यसको, किन कोही पास होला कोही फेल होला। त्यसो हुनाले हाम्रो मान्यताको लागि तपाईँले नेपालमा पढ्ने भारतीय विद्यार्थीलाई यो जाँचमा पास अथवा जाँच दिन लगाएर, अहिले जाँचको नाम भनेको छैन, जाँच दिन लगाएर जब क्वालिफाई हुन्छ त्यो क्वालिफाई भएको मान्छेलाई म मान्यता दिन्छु भनेर सम्झौता ड्राफ्ट गरियो दुवैतर्फबाट, 19को कुरा है।
2019 को कुरा यो। ओके।
त्यो गरिसकेपछि त्यही क्रममा 2-3 सालपछि उता पनि अलिकति नेतृत्व परिवर्तन भनेको एमसिआई खारेज हुने अनि त्यसको काम एनएमसीले गर्ने इन्डियाको भन्ने जुन सिलसिला चलिराखेको थियो। यसो हुँदाखेरि हामीले नेपाल एम्बेसी दिल्लीमा भएको, त्यस पछाडि इन्डियन एम्बेसी, यी सबै सम्पर्कमा, अनि यहाँ पहिला पढ्ने विद्यार्थीहरू, भारतीय विद्यार्थीहरू पनि धेरै उहाँहरूले पनि जोडबल गरेर अब यो मान्यता कसरी हुन्छ त भन्दा यदि नेपाल मेडिकल काउन्सिलले त्यो विद्यार्थीहरूलाई परीक्षा लिएर त्यसलाई हामीले नाम चाहिँ योग्यता परीक्षा भनेको थियो, क्वालिफाइङ इक्जाम होइन, त्यो पास गरे भने मान्यता हुन्छ भनेर सम्झौताको ड्राफ्ट हो। त्यही ड्राफ्टको सिलसिलामा यो नियमावली संशोधन भएको हो। हेर्नुहोस् है, यो सिलसिला त्यो हो। तर के भयो भने केमा बसाउने त जाँच भन्दा दर्ता परीक्षामा बसाउने। दर्ता परीक्षामा बसेपछि के हुन्छ त भन्दा दर्ता परीक्षामा बसेपछि त दर्ता पाउँछ, दर्ता पाएपछि के हुन्छ, काम गर्छ। अहिले बाहिर बुझाइ यो भयो। तर के बुझ्नु पर्यो भने कोही पनि मान्छे जाँचमा बस्दैमा र जाँचमा उत्तीर्ण हुँदैमा ऊ दर्तावाल चिकित्सक हुँदैन। त्यही नियमावली एउटा लाइन मात्रै आयो संशोधन, 3 आयो, 4 र 5 त बोलेन। 4 र 5 मा के लेखेको छ भने यो परीक्षा दिएको मान्छेको नाम दर्ता गर्ने प्रक्रिया यो सबै मेडिकल काउन्सिलले तोके बमोजिम हुन्छ, एउटा त्यो भनेको छ। अर्को चाहिँ के भनेको छ भने काउन्सिलले जाँच लिएर दर्ता गर्ने वा नगर्ने उसको अधिकार भयो एउटा। अर्को चाहिँ विदेशी चिकित्सकहरूको दर्ता त यहाँ भइरहेछ, एक वर्षमा रिन्यू हुन्छ, उसको चाहिँ गुड स्ट्यान्डिङ सर्टिफिकेट सबै ल्याएपछि हामी त काम गर्न दिन्छौँ, टेम्पोररी नै हो।
टेम्पोररी भइराखेको छ सर। तर जुन यो अहिले नेपालमा
होइन यो मै भन्दैछु, यो त त्यस्तो अर्थ नलाउनु भनेको हो। के भने यो नियमावलीलाई कन्टिन्युटीमा बुझ्नु पर्यो एक नम्बर। त्यो भनेको कोही मान्छेले लाइसेन्सको जाँचमा बस्दैमा त्यसको दर्ता हुन्छ भन्ने छैन, त्यो दफा 4 र 5 मा छ, यो पढिएन। संशोधन आउँदा त एक लाइन मात्रै आयो, अनि आँखाको सोझी नाक भने जस्तो ल लाइसेन्स जाँचमा बस्न दिएपछि त पास भएपछि त दर्ता हुन्छ, नेपाल त दर्ता हुन्छ नि त, अनि यो पनि दर्ता हुन्छ। यो दर्ता भइदियो भने त लाइसेन्सै पास गरेको मान्छे दर्ता भयो भने त यसले त काम गर्छ।
त्यसो भए यो इक्जामको व्यवस्था के गर्न खोज्या हो त तपाईँहरूले?
हो, त्यही त भन्दैछु, यो जाँच लिने कारण नै मान्यताको लागि हो,
कसको मान्यताको लागि?
एमसिआई मेडिकल इन्डियाको लागि हो नै त्यही नि।
इन्डियाको लागि? फोकस त्यही हो। यहाँ इक्जाम दिएको त्यो पास भयो भने उहाँ गएर इक्जाम दिनु पर्दैन?
किनभने पास भयो भने म दर्ता गरिदिन्छु भनेको छ, पर्दैन पर्दैन। पिजीको त उहाँ जाँचै हुँदैन इन्डियामा, नेपालमा मात्रै हो। पिजीको चाहिँ कस्तो दर्ता छ उनीहरूको भने इन्स्टिच्युट र प्रोग्राम दर्ता गर्छ उनीहरूले। जस्तो टिचिङ हस्पिटलको पनि ल इएनटी मान्ने, फलानु माने, रेडियोलोजी मानिन, यस्तो छ क्या, सर्टेन डिपार्टमेन्ट मात्रै मान्यता छ।
तर यो भनिरहँदाखेरि डाक्टर साहब एउटा कुरा आयो कि विदेशी डाक्टर ल्याएर यहाँ पढाउने, हामीले लाइसेन्स दिने, त्यो लाइसेन्सलाई मान्यता दिनेको नाउँमा चाहिँ यहाँ परीक्षा दिएर उसको लाइसेन्स दिनु भनेको चाहिँ के हो?
अहिले पनि त्यही छ नि। जस्तो एउटा विद्यार्थी एमबिबिएसको इन्टर्नसिपमा पुग्दा, विदेशीको कुरा गरे है, र पोस्ट ग्रेजुएट विद्यार्थी फर्स्ट इयरमा भर्ना हुँदा त्यसलाई हामी दर्ता गर्छौँ प्रोभिजनल कि अन्डर सुपरभिजनमा मेडिकल काउन्सिलको दर्तावाल चिकित्सक होस् भन्छौँ क्या। तर त्यसको परिधि के हो त भन्दा पढाइ, पढुन्जेलसम्मलाई दर्ता हुन्छ। अहिले पनि यो आज भएको होइन, यो थाहा नभएको मात्रै हो। Provisional registration as foreign student त यो भएको त जहिलेदेखि हाम्रो प्रोग्राम चल्यो तहिलेदेखि छ नि। यो त पढ्दाखेरि दर्तै छैन।
उनीहरूले प्र्याक्टिस गर्न पनि पाए, प्र्याक्टिस पनि गर्न पाए।
सुन्नु न, पढाइ अवधिमा दर्ता गरेको थियो, के को लागि?
ओके।
त्यो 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 विद्यार्थी जो पोस्ट ग्रेजुएट छ उसले त दबाई लेख्छ, उपचारमा संलग्न हुन्छ, त्यस कारण उसको दर्ता अनिवार्य छ। त्यो दर्ता चाहिँ हामी भर्ना भएर विश्वविद्यालयले हामीलाई अनुरोध गरेको आधारमा हामी अहिले पनि दर्ता गर्छौँ, हिजो पनि दर्ता थियो, यो कुनै नौलो कुरो भएन। तर यहाँ कुरा के आयो भने पास भइसकेपछि त्यो मान्छे जब भारत फर्केर जान्छ, भारतमा त यहाँको डिग्री मान्यता छैन, त्यस कारण भारतीय पक्षले हामीलाई के भन्यो भने तपाईँकामा अध्ययन गरेको इन्डियन विद्यार्थीलाई तपाईँले यो मान्छे प्र्याक्टिस गर्न योग्य छ भने क्वालिफाई गरेर पठाउनु भयो भने हामी दर्ता गर्छौँ भन्ने सम्झौतामा लेखेको छ।
तर एउटा कुरा सर, यहाँ एउटा कुरा के आयो भने जुन तपाईँहरूले संशोधन गर्नुभयो, नेपालमा विभिन्न देशका नागरिक चिकित्सकीय शिक्षाका लागि आउने गरेका छन् र सबभन्दा बढी भारतबाट आउँछन्। नियमावली संशोधन अगाडि भारतको मेडिकल काउन्सिलसँग तपाईँले भनेअनुसार पत्राचार अनि नियमावली संशोधनमा संलग्न पदाधिकारीको नियतमाथि प्रश्न उठेको छ। यो प्रश्न उठ्नुको पछाडि
यसमा नियत छैन। यसमा सुन्नुहोस् न, यहाँ पदाधिकारीलाई हामीलाई भन्नै परेन नि। यसमा को को संलग्न छ मैले अघि नै भने, Indian medical council, Nepal medical council, नेपालको प्रधानमन्त्री, भारतको प्रधानमन्त्री, भारतको शिक्षा स्वास्थ्य मन्त्री, हाम्रो स्वास्थ्य मन्त्री, यति मान्छे इन्भल्भ छन् यसमा। यो हेर्दा पो काउन्सिल हो त, काउन्सिलले त नियमावली बनाउँछ त, मन्त्री परिषदले
त्यसो भए भारतीय विद्यार्थीले चाह्यो भने नेपालमै समेत चिकित्सककै रूपमा काम गर्न पाउने तपाईँहरूले लाइसेन्स दिन खोज्नु भएको होइन?
होइन। त्यो हेर्नुहोस्, अहिले इन्डियामा दर्ता भएको विशेषज्ञ चिकित्सक नेपालमा काम गर्न पाउँछ कि पाउँदैन? मैले हजुरलाई सोधेँ, एउटा चाइनिज डाक्टर नेपालमा काम गर्न पाउँछ पाउँदैन?
त्यो त टेम्पोररी लाइसेन्स लिनु पर्यो।
हो, टेम्पोररी होस् जस पाउँछ नि। उसले विधि पुर्याएर विदेशी नागरिक चिकित्सक दर्तामा लेखिएका कुरा पुरा गर्यो भने पाउँछ कि पाउँदैन?
पाउँछ।
पाउँछ। यसमा हामीले दुईवटा कुरा गरेका छौँ। यदि अस्पतालमा सेवा गर्न कोही विदेशी आयो भने स्वास्थ्य मन्त्रालय र श्रमको स्वीकृति चाहियो, तर विश्वविद्यालयमा पढाउन आएको छ भने विश्वविद्यालयको सिफारिस भएपछि हामी दर्ता गरेकै छौँ।
पढ्न आएको छ, पास गर्यो भने
होइन, पढ्न आएको पछि कुरा गर्नुहोस् न, यो अहिले काम गर्ने कुरा गरे। जस्तो भारतीय जसले फ्याकल्टी भनौँ न, पढाउने शिक्षक छ, उपचार गर्ने डाक्टर छ, त्यसलाई त हामीले दर्ता रोकेको छ र छैन नि। किन छैन भने मेडिकल काउन्सिलको ऐन र नियमावलीमा विदेशी चिकित्सकको दर्ताको प्रक्रिया प्रष्टसँग लेखेको छ बुदामा, के कागज चाहिन्छ के चाहिँदैन भन्ने।
तर
एकछिन एकछिन, त्यस कारणले के भन्न भएन भने यो जाँच जाँचमै बसेको भएको कारणले, यो जाँच पास गरेको कारणले खुत्रुक दर्ता हुँदैन कि। त्यो लेखेकै छ ऐनमा, त्यो चाहिँ पढ्नु भएन साथीहरूले। तल के लेखेको छ भने यो परीक्षामा उत्तीर्ण कुनै पनि व्यक्ति है, कुनै पनि व्यक्तिको दर्ताका लागि अन्य प्रावधान पुरा गर्नुपर्छ भनेर त्यहाँ क्लज लेखेको छ। त्यसैको तलतिर त्यो संशोधन गर्नु परेन, त्यो कायम छ। अनि यसलाई कन्टिन्युटीमा पढ्दा चाहिँ के बुझिन्छ, बाहिरकोले पनि जाँच दिन पाउने, तर जाँच पास गर्ने बित्तिकै स्वतः दर्ता नहुने भन्ने कुरा चाहिँ नियमावलीमा प्रष्ट छ। अब अझै म सकिदिन्छु। अनि हाम्रो अलि दिन अगाडि फुल हाउसको बैठकमा हामीहरू चाहिँ कुरा के हो भने हामी यो कुरा महान्यायाधिवक्तालाई सोध्छौँ, यदि यो विषयले स्वतः कसैको दर्ता र नेपाली सरह काम गर्न पाउँछ भन्ने बुझियो भने यो काउन्सिलले नै खारिज गर्न पहल गर्छ, बुझ्नु नि। यो खालि मान्यताको कुरामा सम्झौतामा उल्लेख भएको कुरा प्रधानमन्त्रीको तहदेखि सुरु भएर मेडिकल काउन्सिलहरूको तहमा भएको कुरा हो यो।
अब यसैमा एउटा प्रश्न सोधिदिनुहोस् भन्नुभएको थियो कि नेपाली विद्यार्थीहरू विदेशमा पढ्न जान्छन्, एमबीबीएस एमडी पढ्न जान्छन्, एमएस पढ्न जान्छन्, उनीहरूले त्यहाँको काउन्सिलमा परीक्षा दिन्छन्,
भन्नुहोस् न, दर्ता हुन्छ, दर्ता हुन्छ, जाँचै दिनु पर्दैन।
पख्नुहोस्, दर्ता हुन्छन्।
यसलाई मिसाउनु भएन। एउटा पढ्न जाने मान्छे नेपाली मान्छे बाहिर गयो पढ्न, एउटा विदेशी मान्छे नेपाल आयो पढ्न, यसरी बुझ्नु न। यो पढाइको विषय र काम गर्ने दर्ताको विषयलाई मिसाउनु भएन क्या, घोलघाल गर्नु भएन। किनभने नेपालबाट कोही मान्छे भारतमा पढ्न गयो, बङ्गलादेशमा पढ्न गयो भने बङ्गलादेशको बिएमडिसी भन्छ, बङ्गलादेश मेडिकल एन्ड डेन्टल काउन्सिलले दर्ता गर्छ इन्टर्नसिपमा, इन्डियाले पनि दर्ता गर्छ। हाम्रो मान्छे पिजी पढ्न गयो भने एमसिआईमा दर्ता हुन्छ, फेलोसिप गर्न भयो भने एमसिआईमा दर्ता हुन्छ। त्यो दर्ता नभए त पढ्नै पाउँदैन।
भनेपछि यो फोकस भनेको भारतीय विद्यार्थीलाई नै फोकस गरे।
भारतीय त्यसरी भन्नु भएन, भारतीय धेर छन्, अर्को कुरा हो। कुरा के हो भने पहिला कुरा के बुझ्नु पर्यो, यहाँ नेपालको जाँच दिने बित्तिकै ऊ दर्ता हुँदैन, पहिला यो बुझ्नु पर्यो। साथीहरूको बुझाइ के हो भने यहाँ जाँचमा बस्ने देश त दर्ता भइगयो नि, भोलि अदालतमा मुद्दा हाल्छ, अदालतले दे भनिदिन्छ भन्छ, अब अदालत पनि त्यति लाटो हुन्छ र भने। त्यस कारणले यो जम्मै पाँचवटा बुँदा क्या त्यो सेक्सन अन्तर्गत पढ्नुभयो भने क ख ग घ पढ्नुभयो भने यो विवादै हुँदैन थियो। त्यसमा मैले भनिहालेँ, यदि त्यस्तो अर्थ लाग्छ भने जुन तपाईँ भन्दै हुनुहुन्छ, हामी त सच्याइहाल्छौँ नि त्यसलाई।
कसरी सच्याउनुहुन्छ? राजपत्रमा प्रकाशित गरी कसरी सचिन्छ?
जसरी यो जसरी भयो त्यसरी सचिन्छ नि, कस्तो कुरा भयो र? राजपत्रमा फेरि निकाल्ने नि, गलतै हुन्छ भने। तर के बुझ्नु भएन नि, यो काउन्सिलले संशोधन गरेको होइन क्या, सरकारले हो। हामी राजपत्र लेख्न सक्छौँ
सरकारलाई ब्रिफिङ गर्ने कसले? काउन्सिलले होइन?
हो, त्यो पनि परेन। सुन्नुहोस्, सम्झौता कसले, अनि त्यसो होइन, सम्झौता कसले गरे मलाई त्यो भनिदिनु पऱ्यो, अथवा कसले इनिसिएट गरे सम्झौता?
संसदमा तपाईँहरूले चाहिँ आन्तरिक छलफल पनि गर्नुभयो होला।
प्रधानमन्त्रीले होइन। अनि काउन्सिल त टेक्निकल संस्था भयो नि, उसले एउटा ओपिनियन दियो, यसो गर्दा हुन्छ पनि भन्यो, तर कारण के बुझ्नु पऱ्यो भने यो चाहिँ आपसी समझदारी के अरे रिकग्निसनको हिसाबमा उहाँहरूको डिमान्ड हो, एमसिआईकै डिमान्ड हो।
ओके, उहाँहरूको डिमान्ड हो। तपाईँहरूले यहाँ पनि भयो होला, छलफल भयो होला, तपाईँहरू त मिडिएटर हो नि त, के गर्नुपर्छ के गर्ने भन्ने कुरा त तपाईँहरूको हातमा छ नि।
भयो, ओके, हो,
तपाईँहरूले आन्तरिक छलफल गर्नुभयो, मन्त्री परिषदमा पनि छलफल गर्नुभयो, संसदीय समितिमा पनि छलफल गर्नुभयो, प्रधानमन्त्रीसँग पनि छलफल गर्नुभयो, मन्त्रालयमा पनि छलफल गर्नुभयो, होइन?
गऱ्यौँ गऱ्यौँ, एकदम गजब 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 हो। भनेपछि काउन्सिल कहाँ चुक्छ? काउन्सिलले यो गरिदिनु पऱ्यो भने फिसफिस लेखेर छापिएको हो र त्यो? अहिले तपाईँले भनिहाल्नुभयो नि, यत्र मान्छे इन्भल्भ भएको हुन् नि। काउन्सिल मेन स्टेक होल्डर हो, माने मैले, हामीले इनिसिएसन लिएको त्यो पनि मैले माने, लागू गर्ने हामी नै हो त्यो पनि माने। तर यो काउन्सिलले यहाँ बसेर खुत्रुक खुत्रुक चार लाइन लेखेर लुलु सर त्यहाँ छापिदिनु पऱ्यो भने हो र? यो त होइन नि त। यहाँ प्रधानमन्त्री छ, परराष्ट्र मन्त्री छ, स्वास्थ्य मन्त्री छ, एमसिआई छ, एनएमसी छ, हामी काउन्सिल छौँ, यति मान्छेहरू इन्भल्भ छन् नि यसमा त हो।
ओके, लागू गर्ने तपाईँहरू हो, लागू गर्ने तपाईँहरूले बुझ्नु भएन।
तर यसो बुझौँ, सुन्नु न, यो के होइन होइन होइन, यसो गरौँ,
नेपालमा यत्रा चिकित्सक छन्, यी चिकित्सकहरू लाइसेन्समा फेल भइरहेका छन्। अब तपाईँहरूले भन्दै हुनुहुन्छ यो भारतीय डाक्टरहरूलाई लक्षित गरेर संशोधन गरियो भनेर चाहिँ आरोप आइराख्दाखेरि त्यसको खण्डन तपाईँले कसरी गर्नुहुन्छ?
खण्डन पहिला कुरा यसो बुझ्नु पऱ्यो, यो जाँच पास गर्दैमा दर्ता हुँदैन भन्ने पहिला बुझ्नु पऱ्यो क्या। त्यो त्यहीँ लेखेको छ, त्यो चाहिँ पढ्नु पऱ्यो नि त।
यसरी लाइसेन्स लिइसकेपछि
जस्तो सुन्नुहोस् न, लाइसेन्सको जाँचमा बस्ने बित्तिकै दर्ता हुँदैन भनेर लेखेको छ क्या, त्यो चाहिँ पत्याउनुहोस् न, मैले भने हो र। अनि त्यो चाहिँ तपाईँ नपढ्ने, त्यो नसुन्ने, अनि यो एउटा लाइन घोकेर दियो कि दियो भन्ने। जस्तो एउटा मान्छे दर्तामा पास भयो भने उसको दर्ता हुँदैन सर, यो ढुक्क बुझ्नुहोस् न। जस्तो नेपालीको के हुन्छ म भनिदिन्छु, नेपाली मान्छेले जाँचमा पास भयो भने परीक्षा समितिले रिजल्ट निकाल्नु पर्यो, त्यो रिजल्टको ग्रेस लिस्ट बनाएपछि हामीसँग अर्को दर्ता समिति छ, हेर्नुहोस् है फेरि स्वतः दर्ता नेपाली पनि हुँदैन, यो बुझ्नुभएको छैन क्या। अनि त्यो दर्ता समितिले कागजपत्र ह्यान त्यान सबै जाँचेपछि बल्ल दर्ताको लागि सिफारिस भएपछि बल्ल यो मान्छे दर्ता हुन्छ। त्यस कारण हो, नभएदेखि जाँच पास गरेर ल दर्ता यस्तो हुँदै हुँदैन, न नेपालीको हुन्छ न विदेशीको हुन्छ।
निर्णय गरेर सिफारिस हुनु पर्यो।
यसलाई त हामीले के गरेको भने तपाईँलाई म मार्मिक कुरा सुनाउँछु। तपाईँ एउटा विदेशी विद्यार्थी बोलाएर पोस्ट ग्रेजुएट पढाउने, पढुन्जेल तपाईँ दर्ता गर्ने, त्यो त छ नि त, विद्यार्थी दर्ता हुन्छ, डाक्टर एज ए डाक्टरै हुन्छ ऊ होइन, तर के लिमिट हुन्छ नि, उसले अन्त काम गर्न पाउँदैन।
छ,
हेर्नुहोस् है, अन्त काम गर्न हो, अनि त्यो सरको मुनि काम गर्नु पऱ्यो, अन्डर सुपरभिजन, यो लिमिटेसनमा उसलाई दर्ता त हामीले पहिल्यै गरेको हो।
जहाँ पढेको जहाँ संस्था हो त्यही मात्रै पाउँछ।
अल फरेनर्स, यो इन्डियन भन्नै परेन।
तर परीक्षा किन लगाउनु भयो?
सुन्नुहोस्, एकछिन पख्नुहोस् न, एकछिन पख्नु, त्यही त भन्दैछु त। अब कुरा के आयो भने यो मान्छेलाई म भन्छु, तपाईँ एउटा इन्डियनलाई अथवा एउटा बङ्गालीलाई पढाउनु भयो, पढाइसकेपछि त्यो मान्छेले नेपालमा काम गर्न पाउनु पर्ने कि नपर्ने तपाईँलाई सोधेको। अरू मिल्यो भने है, विदेशी विद्यार्थीको प्रावधान भनेको जागिर हुनु पऱ्यो, विज्ञापन भएको हुनु पऱ्यो, यो सबै तपाईँलाई थाहा छ नि त, अब के के चाहिन्छ त्यो पुरा गर्यो भने त्यो मान्छे तपाईँकै विश्वविद्यालयले पढेको, तपाईँले नै पढ्दाखेरि दर्ता गरेको मान्छेले त्यसको मान्यता हुनुपर्ने कि नपर्ने, मैले तपाईँलाई चाहिँ सोधेँ, आम दर्शकलाई नि म यही सोध्छु, हुनुपर्ने कि नपर्ने? म पीडा भन्छु, इएनटीको एमएस पास गराइदिनु भयो त्यसलाई, अब त्यो मान्छेले म नेपालमा पढ्छु भन्यो, पढाउँछु भन्यो, हामीलाई चाहिएको छ है फेरि पक्नु, म फ्याकल्टीको कुरा गरेँ, जागिरको कुरा गरेँ होइन, पढाउने पढ्छु भनेपछि त्यो फ्याकल्टी त अब हामीले के भन्ने भयो भने मैले तँलाई पढाइदिइसकेँ, आफ्नो देशमा गएर पिजीको लाइसेन्स लिने अनि आउने भन्छौँ कि अहिले हामी। अब उता त दर्ता हुँदैन, थाहै छ। त्यसो हुनाले त्यो मान्छेले अब नेपालमा पढाउनु पाउने कि नपाउने त्यो भन्नुहोस् मलाई। यस्तो पनि हुन्छ? यो न्यायोचित हुन्छ? नेपालीलाई इन्डियामा दर्ता गर्दैन, बङ्गलादेशमा दर्ता गर्दैन, हामी गरिरहेछौँ। यो किन गरेको भन्दा यो क्वालिफाइङ हो, पहिला यो बुझ्नुहोस्। दर्ता भन्ने बित्तिकै दर्ता परीक्षा हो, परीक्षाको नाम हो यो। दर्ता परीक्षामा बसेर पास भएपछि खुत्रुक अनि वर्षैभरि त्यो विदेशीलाई त एक एक वर्षको रिन्यू छ, त्यो त कायमै छ।
स्वदेशमा रहेका चिकित्सकको व्यवस्थापन गर्न नसक्ने नेपाल मेडिकल, पख्नुहोस् न, नेपाल मेडिकल काउन्सिल, तर भित्री रूपमा चाहिँ बेइमानी रूपमा चाहिँ कसैको इन्फ्लुएन्समा चाहिँ यसरी चाहिँ संशोधन गर्दै जाँदाखेरि नेपाली डाक्टरको संरक्षण हुन्छ, चिकित्सकको संरक्षण हुन्छ?
किन नसक्ने? किन नसक्ने? सक्ने सक्ने हुन्छ।
कसरी हुन्छ?
त्यो गलत स्टेटमेन्ट भन्नुभयो नि त तपाईँले। गलत के भयो भने त्यो मान्छेलाई तपाईँले किन दर्ता गरेको भन्ने प्रश्न हो नि त, अथवा जाँचमा बसेपछि के हुन्छ भन्ने प्रश्न होइन। अनि त्यो मैले भने नसुन्ने कोही पनि, नियमावलीमा लेखा नपढ्ने, अनि मनखुसी कुरा कति हुने, कसरी हुन्छ?
त्यसो भए आम चिकित्सकले बुझ्ने भाषामा बताइदिनुहोस् न, जुन अहिले विवाद आयो।
हो, अहिले हामीले त्यही भएर विज्ञापन के निकालेको छ, वक्तव्य के निकालेको छ भने यो परीक्षामा बस्ने बित्तिकै स्वतः दर्ता हुँदैन। यो सिलसिला चाहिँ प्रधानमन्त्रीहरूको तहमा होइन, के भन्छ आपसी रिकग्निसनको तहमा, गर्दै गर्दै लाँदा यो एउटा प्रावधान आएको हो र हामीलाई पनि किन जायज लागेको छ म त्यो भन्छु। मैले अघि नै भने, एउटा मान्छे इन्डियन मान्छे यहाँ पढ्यो होइन, अरू शर्त खुला चाहिँ भनेको छैन मैले, जस्तो विदेशी चिकित्साको दर्ताको त प्रावधान छ नि त, त्यो प्रावधान पुरा गर्यो भने त्यो मान्छे यहाँ फ्याकल्टी हुन पाउने कि नपाउने?
टेम्पोररी पाउने कि पर्मानेन्ट पाउने?
टेम्पोररी पाउने कि नपाउने? पाउनु पर्दैन हो।
टेम्पोररी पाउने।
अब जस्तो सुन्नु, एउटा मान्छे एमबिबिएस पढ्यो, तपाईँ कहाँ एमबिबिएस पढ्यो, तपाईँले एमबिबिएस पास गर्नुभयो, यो जाँचमा बसाएर पास गर्नुको उद्देश्य अर्को के हो भने यदि त्यो मान्छेले पोस्ट ग्रेजुएट पढ्नु पऱ्यो भने अहिले पाउँदैन, आफ्नै देशमा गएर दर्ता हुनुपर्छ अनि यहाँ घुरेर आउनुपर्छ। अब तपाईँ यहाँ पढाएर पास गर्ने अनि त्यसलाई पिजी पढ्न दिने किन दिने? यसो झेली काम गर्नु पाइन्छ? यो त झेली भइरहेको थियो मलाई भन्नुहुन्छ भने।
नेपाली विद्यार्थी
खालि के हो भने सुन्नुहोस्, अहिले के हो भने यो जाँचसँग कसैलाई टाउको दुखेको छैन। टाउको केमा दुख्यो भने जाँच दिएर पास भएपछि नेपाली जस्तै पट्टापट्टि क्लिनिक खोलिहाल्छ, बिरामी जाँचिहाल्छ, हुरुरु इन्डियामा त त्यत्रा डाक छन् हामीलाई खाइदिन्छन् भन्न परेन क्या।
त्यसो भए परीक्षा दिएपछि पास भइसकेपछि जुन लाइसेन्स तपाईँहरू दिनुहुन्छ त्यो दर्ता किताबमा दर्ता हुन्छ कि हुँदैन?
अहिले पनि स्वत दर्ता हुँदैन, हो हुँदैन, हुँदैन त भन्दैछु नि, त्यही त कुरा आयो नि। परीक्षाको नाम पो दर्ता त त्यो परीक्षामा राखेको। यदि त्यस्तो कुरा आयो भने सुन्नुहोस्, हामी उनीहरूको लागि अर्कै नामको जाँच पनि लिन सकिन्छ। कुरा यहाँ दर्ता गर्न लाइसेन्समा राखेको होइन, कुरा यहाँ मान्यता दिनको लागि उसलाई क्वालिफाई गर्नलाई यो मान्छे अब पिजी पढ्न सक्छ है नेपालमा, तपाईँ आफै यहाँ युजी पढाउने अनि त्यसलाई पिजी पढ्न दिनुपर्ने कि नपर्ने?
पढ्नको लागि मात्रै हो त्यसो भए, यो प्र्याक्टिसको लागि होइन।
होइन, पढ्नको लागि हो। अरू शर्त पुर्याए त प्र्याक्टिस अहिले पनि गरेको छ, भोलि पनि गर्छ नि। अहिले तपाईँले प्र्याक्टिस दिएको छैन र इन्डियनलाई?
यो लाइसेन्स भनेको दर्ता किताबमा भएको दर्ता होइन कि
होइन होइन,
यो परीक्षा दिएर पनि उसले दर्ता किताबको लागि।
त्यसको नामै छ। हामीले फुल हाउसको निर्णयमा, म पछि तपाईँलाई टक्र्याउँला, हामीले यो परीक्षाको नाम क्वालिफाइङ राख्छौँ। उसको जाँचको चाहिँ जाँचको नाम छ नि, नेपालीसँगै बसे पनि एउटै क्वेसनमा बसे पनि हुन्छ भनेर यो कुरा आएको हो। तर त्यो विदेशीले त्यो जाँचमा बस्दाखेरि यो जाँचको नाम चाहिँ दर्ता परीक्षा होइन, क्वालिफाइङ इक्जाम हो, त्यो पनि लेखाएको छ।
यो क्वालिफाइङ इक्जाममा नेपाली चिकित्सक पनि बस्ने, उनीहरू पनि बस्ने हो।
एकछिन, हो बस्दा भइहाल्यो नि जाँच त, तर एउटाको प्रयोजन चाहिँ अर्कै भयो। जस्तो यो मान्छेलाई के बुझ्नुभयो उहाँहरूले भने नेपालीले जसरी जाँच दिएर पास गर्ने बित्तिकै खुत्रुकै दर्ता पनि भयो, जागिर पनि पटापट खायो, जुन बुझाइ छ नि, पहिला कुरा यसलाई मेट्न पऱ्यो क्या, this is wrong. त्यही जुन जाँच लेखेको छ दर्ता, त्यसमा के लेखेको छ भने दर्ताका प्रक्रिया र विदेशी विद्यार्थीहरूको दर्ताको लागि यो अरू नियम लाग्छ है त भनेकै छ नि। त्यो तलतिरको लाइन पढ्नु नि, खुत्रुकै तलको ती छ त,
ए त्यो भनेपछि तपाईँहरूले यो लाइसेन्स दिइसकेपछि दर्ता गर्नुहुन्न?
गर्दैन।
कसरी थाहा हुन्छ त?
हामी एउटा चिठी दिन्छौँ उसलाई कि यो मान्छे यो के भन्छ योग्य छ भनेर।
यो मात्रै चिठी मात्रै दिने हो, परीक्षा चिठीको लागि मात्रै हो।
बस बस बस, हो हो हो। नभए अहिले यसो गरौँ, अब हामीसँग भयो भने एकछिनपछि म यहाँ नियमावली मगाउँछु, तपाईँहरू बसेर पढौँ न, भइगयो नि। अनि यो जनतालाई पनि क्लियर हुन्छ। यो कन्फ्युजन चाहिँ छ तपाईँले भने जस्तो। यो किन कन्फ्युजन भयो भने एउटा मात्रै लाइन संशोधनमा आयो, त्योभन्दा तल के थियो माथि के थियो त कसैले पढाएको छैन, त्यो फुर्सद पनि छैन कसैलाई। त्यो नपढिकन के आरोप लाग्यो भने ए नेपाली जस्तो टुई टुई दर्ता लिने अनि जागिर खुवाइदिने अनि सिधाइदिने हाम्रो नेपालीको चाहिँ रोजगार भन्ने जुन कुरा आएको छ गलत हो। त्यो गलत हो भनेपछि तपाईँले मान्नु पऱ्यो नि त। हामी लेखेरै दिएका छौँ त्यो कुरा, ऐन नियमावलीमा लेखाएको छ, नभए नियमावलीमा पढौँ
होइन त तपाईँहरूले प्रष्टीकरण पनि दिनुभयो असार 20 गते, त्यसमा पनि तपाईँहरूले लेख्नु भएको छ प्रधानमन्त्रीहरूको कुराले गर्दाखेरि यो भयो, भारतीय आयुर्विज्ञान परिषद बीचको चिकित्सकको यो सम्झौता भनेर जुन लेख्नु भएको छ, दर्ता तथा अभ्यासको व्यवस्थामा कुनै परिवर्तन नगरेको।
दियौँ। हो हो हो, स्योर, यस, हो। यसो हो सर, यसो भन्नु, मान्यताको लागि नेपाली डाक्टर सरह त्यो विदेशी डाक्टरलाई पनि इक्विभ्यालेन्स गराएको क्या। यो मेरो डाक्टर पनि नेपालमा पढेर पास भयो, लाइसेन्स लिन योग्य भयो नि त त्यो पास भएपछि। यो मान्छे पनि पास भयो, यो पनि त्यो तहको योग्य भयो मात्रै भनेको, यो योग्यता परीक्षा हो
ए भनेपछि त त्यस्तो रहेछ है, नेपालको चिकित्सक योग्यता पत्रले चाहिँ बाहिर पनि काम लाग्ने होइन?
संसारभरि। अब म अर्को कुरो रमाइलो बताउँछु तपाईँलाई। हामीलाई जस्तो अब अहिले पनि धेरै दबाब आउँछ कि, जस्तो इन्टर्नसिप सारिदिए होइन, चाइनाको मानिदिए होइन, अनलाइन कोर्स मानिदिए भन्ने जुन कुरा आएको छ। मेरो भनाइ के हो भने कोही 100-150 मान्छेलाई व्यवस्थापन गर्न, 100-150 विद्यार्थी व्यवस्थापन गर्न हामीलाई केही गाह्रो छैन कि यत्रो देशमा हजारौँ मान्छे पढाएको छ नि त। तर हामीलाई के पनि डर छ भने के बुझ्नु पऱ्यो भने हामी यहाँ विशेषज्ञ प्राविधिक भएर आएको हो, यो चाहिँ एक्सपर्ट अर्गनाइजेसन, यो त पोलिटिकल अर्गनाइजेसन होइन।
एक्सपर्ट।
आज म तपाईँलाई भन्छु सबै ठाउँमा नलाग्ला, तर आम रूपमा के हो भने यहाँ मान्नुहोस् कुनै एउटा मान्छे बिए पास गर्यो, युरोपियन कन्ट्रीमा अमेरिकातिर तपाईँलाई एमए पढ्न दिन्छ?
दिँदैन,
सामान्यतया दिँदैन, किनभने तेरो यो पुगेन, पढाइ पुगेन, ह्यान भएन होइन, तेरो भन्छै भन्दैन। अनि उसले अलिकति थपाएर ब्रिज सिज गराएर पढाउँछ। नेपाल मेडिकल काउन्सिल मात्रै एउटा संस्था छ नेपालमा जसको सर्टिफिकेट संसारभरि बिक्छ। यसको गरिमा पनि राख्नु पऱ्यो नि हामीले, त्यसमा हामी चाहिँ पायदै गर्दैनौँ। यो बुझ्नुहोस् कुरा, डाइरेक्ट बिक्छ।
डाइरेक्ट बिक्छ।
मैले यहाँ चाहिँ यो मान्छे मेडिकल डाक्टर हो भने त्यो त्यही हुन्छ, यो पोस्ट ग्रेजुएट डाक्टर हो भने त्यही हुन्छ संसारभरि। इन्डिया नेपालको कुरा छोड्नुहोस् त, त्यस्तो संस्थालाई गिजोल्नुहुन्छ क्या तपाईँहरू? यो गिजोल्नु भएन।
हामीले गिजोलेको होइन, तपाईँहरूकै चिकित्सकहरूले गिजोल्नु भयो।
हामी त होइन प्रश्न उठेपछि मैले तपाईँलाई सिम्बोलिक भनेको, व्यक्तिगत त के छ र।
ओके।
त्यसो हुनाले के बुझ्नु पऱ्यो भने काउन्सिलको जुन गरिमा छ, यसको जुन वेटेज छ र यसले सही गरेको सर्टिफिकेट मान्छेले जुन हातमा लिन्छ त्यो संसारभरि मान्यता हुन्छ। त्यही तहमा है। फेरि कुनै अर्को कुनै संस्था छ नेपालको सर्टिफिकेटलाई मान्ने? मलाई देखाइदिनुहोस् न।
प्रवक्ता हुनुहुन्छ, यो विषयलाई म अलिकति टुङ्ग्याउन चाहेँ।
हो,
यो विषय जुन उठ्यो, यो विदेशी डाक्टरहरूलाई यहाँ पढाएर उनीहरूलाई लाइसेन्स दिएर नेपाली डाक्टरहरूलाई विस्थापन गर्ने रणनीति स्वरूप आएको होइन।
कताबाट हुन्छ त्यो? हुनै नसक्ने कुरा। किनभने विदेशी भन्ने बित्तिकै हेर्नुहोस् है कुरा, उसलाई हामीले सबै थोक गरिदिएको छ, दर्तामा छुट्टै प्रावधान राखेको छ। खालि हामीले जाँचमा बसाएको थिएन, हामीले विश्वविद्यालयको जाँचमा बसायौँ, विश्वविद्यालयको परीक्षा उत्तीर्ण भयो, डिग्री पायो, तर त्यो डिग्रीले प्र्याक्टिस गर्न योग्य भएन। अहिले हामीले त्यो योग्य छ कि छैन भनेर जाँच्न खोजेको हो, त्यो पनि आपसी रिकग्निसनको कारणले। फेरि यसको कारण पनि बताउँछु म, नभए
तपाईँ भनिहाल्नुभयो प्रधानमन्त्री प्रधानमन्त्री बीच कुराकानी भयो, जसका कारण तपाईँहरू पनि त्यसमा सामेल हुनुभयो, ठिक छ।
हो एकदम
तर यसमा बेइमानी नहोस् भन्ने चिकित्सकहरूको माग छ।
त्यो ठिक छ, त्यो सामान्य कुरा हो। किनभने अहिले तपाईँ यसरी अर्को हिसाबले पनि सोच्नुहोस्, नेपाल मेडिकल काउन्सिल पनि बडा डेमोक्रेटिक संस्था छ क्या। यसमा जम्मा 19 जना सदस्य हुन्छन्, 19 जनामा 11 जना मान्छे चुनिएर आउँछ। हेर्नुहोस्, जस्तो मेडिकल एसोसिएसनको अध्यक्ष, डेन्टलको अध्यक्ष, होइन राजनीति नभन्नु न, दुईवटा छ होइन, र 8 जना सदस्य र 1 जना उपाध्यक्ष त चुनावै हुन्छ।
राजनैतिक भर्ती भनौँ न।
11 जना मान्छे चुनिएर आएको हुन्छ 19 जनामा, बाँकी मान्छे अध्यक्ष र अब रजिस्ट्रारको त भोटिङ राइट पनि हुँदैन, त्यो पनि छोडिदिउँ। अध्यक्षदेखि लिएर अरू सदस्य सरकारले नोमिनेट गर्छ भन्दाखेरि यसमा चुनिएर आउने डाक्टरहरूको सङ्ख्या धेर छ, यो त मान्नुहुन्छ। त ती चुनिएर आएका डाक्टर चाहिँ मूर्ख हो नि त यो लेख्ने? यो कृष्ण अधिकारीले लेखेर छापिएको र होइन नि। यहाँ निर्णय भयो, छलफल भयो होइन, यति लामा यति सङ्गठन भए, काउन्सिलका मेम्बर इन्भल्भ छन्, बाहिरका विज्ञ इन्भल्भ छन्। त्यस कारणले गलत के भयो भने त्यो संशोधन निकाल्दाखेरि त्यो होल डल्लै चङ्क क्या, संशोधन त बिचमा 3 नम्बरमा पऱ्यो होइन सर, 1 2 3 4 5 पढ्यो भने चाहिँ तपाईँले मैले विवादै गर्नु पर्दैन, इन्स्टिट्युट दिइजान्छ। पढ्यो के भन्दा एक लाइन मात्रै, त्यस कारणले मिसअन्डरस्ट्यान्डिङ भयो।
तर त्यही एक लाइनले लङ टर्ममा, लङ टर्ममा असर गर्छ कि भन्ने चिकित्सकहरूको पीडा।
तर होइन। अनि अर्को म भन्छु, यस्तो छ, यसो छ, यो लागु नै नहुने दफालाई चाहिँ नगिजोल्नु भन्ने मेरो कुरा। अर्को पनि तपाईँलाई म भन्छु, यो कस्तो हुन्छ भने एउटा नियम संशोधन गर्दा त्यो ऐन चाहिँ हामीले समग्रमै बुझ्ने हो क्या। एउटा दफामा लेखेको कुरा अर्को दफाले काट्छ, जस्तो अन्यत्र जेसुकै लेखेको भए पनि यस्तो पनि पढ्नुहुन्छ नि तपाईँ, हो लेखिएको हुन्छ भनेपछि यो जाँचको कुरा पनि त्यसरी नै लेखिएको छ।
लास्टमा लेखिएको हुन्छ नि।
यो जाँच दिए पनि दर्ता गर्न काउन्सिलका प्रावधान लागू हुनेछन् र यस ऐन नियममा अन्यत्र लेखिएका कुरा सशर्त लागू हुन्छन् भनेर खुत्रुका त्यसकै तलतिर चाहिँ त्यो चाहिँ पढिएन। हेर्नुहोस्,
भनेपछि तपाईँले भनेअनुसार चाहिँ मेडिकल काउन्सिल नियमावली र ऐनले यसलाई काट्छ, दिँदैन।
हो काट्छ, त्यो त हामीले दिन चाहे नि दिन पाइँदैन क्या, यो त यो दिनै पाइँदैन।
ओके, ठिक छ, ठिक छ, ठिक छ।
त्यही अब हामी कस्तो विवादमा फस्यौँ भन्दा नखाएको विष लागे जस्तो भयो क्या, जुन कुरा हुँदै होइन होइन। अब अहिले फेरि के छ भने एकछिन
त्यसो भए तपाईँहरूले अस्ति असार 20 गते दिएको स्पष्टीकरणले क्लियरिफाई गरेको हो त?
गरेको छैन भने फेरि गर्छौँ नि, के भयो र, त्यो के टाउको दुखाइ छ र, यो त गलत नियत भए पो हुन्छ त। यी तपाईँसँग मैले अहिले बोलेँ, तपाईँसँग संवाद गरेँ होइन, अब हामी कहाँ कहाँ गएर भन्नुपर्छ हामी भन्छौँ। पहिला त कुरा के हो बुझ्नु पऱ्यो, अनि नै छलफलको चाहिँ सही गलत। अब अहिले फेरि के छ भने अर्को पनि म तपाईँलाई भन्छु, सामाजिक सञ्जालमा चिकित्सककै कमेन्टहरूमा पनि हामीलाई अलि असहज छ है, कहिलेकाहीँ त लाज पनि लाग्छ हेर्नुहोस् है। अनि मैले त के भन्ने गरेको छु, यत्रा किताब पढ्नुहुन्छ डाक्टर साहबहरू 6-6 वर्ष होइन, बडो मेहनत छ नि त सर, यसो गरिदिउँ न, एउटा त्यो ऐन र नियमावली दुईवटा किताब पन्ना मतलब च्याप्टर छन्, त्यो पढिदिनुहोस् न भन्छु क्या म। त्यो पढाइ हुँदैन, म ठोकेरै भन्छु। हामीले ऐनमा भएको व्यवस्थाको बारेमा नोटिस निकाल्दा ए मेरो नाम निकाल्ने, ए मलाई सोध्ने भन्ने डाक्टर त यी छन् नि। अनि हामीले भने पढ्नुहोस् न ऐन र नियमावली अनि कुरा गरौँ। यो पनि ठ्याक्कै त्यस्तै हो, पुरा नपढ्ने अनि आइसोलेसनमा पिसमिलमा एउटा सेन्टेन्सलाई व्याख्या गरेर चाहिँ यो दर्ता भनेपछि दर्ता हो, भोलि अदालतले जिताइदिन्छ, ह्यान्छ त्यान्छ भन्नु पर्दैन। अध्ययन गर्नुहोस्। अब हामीले यही कुरा उठिसकेपछि अब हामीले के गर्यौँ भने एउटा तहको क्लेरिफिकेसन पढिहाल्नुभयो सरले। अब अस्तिको हाम्रो निर्णय के छ भने अब हामी महान्यायाधिवक्ताको कार्यालयलाई लेख्छौँ चिठी कि यो यसरी यसरी संशोधन भयो, यसको अर्थ के हो त, होइन? त्योभन्दा तलतिर मास्तिरका कसरी लागू हुन्छन् भनेर हामी फेरि सोध्दै पनि छौँ। अब उहाँहरूले भन्नुभयो ल यो त गलत देखियो, ल इन्डियन अथवा विदेशी त टोइटोइ दर्ता हुने भयो भन्यो भने मै काट्छु नि त्यो, किन नकाट्नु?
काट्नुहुन्छ
त्यो उनलाई दर्ता दिन उनलाई जाहिर खान हामीले खोल्या हो र मान्यताको लागि योग्यताको लागि पो खोल्या हो त। अनि अर्को पनि एकछिन एकछिन
भनेपछि यो जुन राजपत्रमा निस्कियो, एउटा कुरा चिकित्सकले बोलेको कुरा सही रहेछ, तपाईँहरूले नबुझिकन तपाईँहरूले यो गर्नुभयो, सरकारको आदेशमा गर्नुभयो।
होइन, बुझेर गर्यो नि हामी।
अब फेरि महाधिवक्तालाई पत्र काटेर यो के छ भन्नुको अर्थ?
यो के हो भने यसलाई त एउटा जस्टिफिकेसन, क्लेरिफिकेसन, उहाँहरू जसले प्रश्न उठाउनु उहाँहरूलाई ढाडस दिनु हो खास छोटकरी कुरा। अब महानिवादले के लेख्छ मैले भनिदिनु मिलेन, लेख्छ के त भन्दा जे अघि मैले भने त्यही लेख्छ। र यो पनि बुझ्नुहोस्, यदि त्यो लेखाइ चाहिँ अहिले आवाज आए जस्तो यो त स्वतः दर्ता हुन्छ भन्यो भने यो हामी काट्छौँ, ढुक्क हुनुहोस् न, उसलाई जाहिर दिन खोल्या होइन के। र अर्को कुरा बुझ्नुहोस्, एकातिर इन्डियन वारवारी आउँछन् भन्ने जुन सवाल तपाईँ गर्दै हुनुहुन्छ त्यसो नभएर तपाईँ अर्को कुरा हेर्नुहोस्। नेपालमा डाक्टर थुप्रो भइसक्यो, 30,000 डाक्टर भनेको 1,000 जनसङ्ख्यामा एकजना मान्छे परिसक्यो अहिले, होइन? लमसम जनसङ्ख्या पनि 3 करोडमा तलमाथि होला, डाक्टर पनि 30,000मा कोही बाहिर होला नि कोही के होला, भनेपछि एभरेजमा तपाईँ 1,000मा एउटा मान्छे परिसक्यो। हाम्रो ओभर पपुलेसन भइसक्यो, नम्बर नपुगेको होइन, डिस्ट्रिब्युसन नपुगेको हो। सबैलाई सहर चाहियो, त्यसो भएर बाहिर गएन भन्दैमा डाक्टर पुगेन भन्नु हुँदैन, डाक्टर टन्न छन्। र के पनि बुझ्नु पऱ्यो, यो त निरन्तर पढि पनि रहेछन् नि त, तपाईँसँग थपिँदै थपिँदै जान्छन्। अब यो डाक्टरले यदि यो चिज लागू भयो भने के हुन्छ, नेपालमा पढेको डाक्टरको मेडिकल काउन्सिलको लाइसेन्सले अब ऊ निर्बाध रूपमा इन्डियामा काम गर्न पायो, हिजो पाउँथ्यो। म अर्को कुरा भन्छु, इन्डियन मेडिकल काउन्सिलले दर्ता गरेको मान्यता दिएको डाक्टर अहिले अरबमा काम गर्न पाउँछ, दुबईमा काम गर्न पाउँछ, बुझ्नु नि, संसारभरि हामीभन्दा धेरै ठाउँ पुग्नु, तर हाम्रो डिग्री त्यही दुबईमा मान्यता छैन। यो रिकग्निसनले त्यो बाटो खुल्छ नेपालीको, योले इन्डियामा जाहिर खाने बाटो खुल्छ। खुल्दा अब इन्डियनलाई अहिले खुलेको छैन त, खुलिरहेकै छ।
भनेपछि इन्डियनलाई अहिले खोलिराखेको छ, नेपालीलाई इन्डियामा खुवाउने बाटो खुलाउन खोजेको भन्न खोज्यो।
त्यो पनि हुन्छ भनेको हामीले उद्देश्य चाहिँ त्यो होइन है। फेरि उद्देश्य चाहिँ हाम्रो डिग्री मान्यता गर्ने हो, लामो गफै गर्नु पर्दैन।
सर यो कुरा गर्दाखेरि त लङ टर्ममा त बेइमानी होला जस्तो छ नि,
कसरी बेमान हुन्छ? तपाईँको संसारभरि मान्यता भयो भने तपाईँलाई किन रिस उठ्नु पर्यो? तपाईँको डिग्री संसारभरि मान्यता हुन्छ, त्यसको भ्यालु बढ्छ, वेट बढ्छ भने अहिले इन्डियन डाक्टरसँग भएको सर्टिफिकेट र हामीले दिएको सर्टिफिकेट बराबर छैन संसारमा। धेरै ठाउँमा छ, अस्ट्रेलियामा छ, अमेरिकामा छ, बेलायतमा छ, तर अरबमा छैन, युरोपियन देशमा छैन।
त्यसमा पनि परीक्षा पास गर्नुपर्छ।
हो, त्यही त भनेको हाम्रो लाइसेन्स भनेपछि परीक्षा भइहाल्यो। भनेपछि इन्डियनले रिकग्नाइज गर्नु भनेको भन्दा नमिठो लाग्छ, उसको देश जति नै हाम्रा मान्छेले मान्यता पाएको भए अहिले यो लेबर भएर पनि जानु पर्दैन। हाम्रो डाक्टर एमबिबिएस पढेर चाहिँ तपाईँको के अरे खाडीमा जान खोज्यो भने पैसा धेरै छ नि त त्यहाँ जान खोज्यो भने 20वटा झन्झट लाउँछ। हामीलाई मान्ने सुरु सुरु देश त बिचरा एउटा त्यही मालदिप्स छ, किन मालदिप्सको धेरै पढायौँ हामीले होइन, उसले चाहिँ अहिले तपाईँको झन्डै 50% डाक्टर त नेपाली छन् त्यहाँ मालदिप्समा। यो ढोका खुल्छै खुल्दैन, त्यसको लागि चाहिँ होइन, फेरि म सच्याइहाल्छु। अनि यो ढोका चाहिँ बन्द गर्न राम्रो हुन्छ? अब भन्नुहोस्, अर्को एउटा एमबिबिएस पढेको एउटा भारतीय छ, उसले पिजी पढ्न पाउने कि नपाउने नेपालमा? पाउनु पऱ्यो नि, तर पाउँदैन, पाउँदैन।
पाउने पाउने
किन?
अब यो लाइसेन्स
तपाईँ दर्ता गर्नुहुन्न, सुन्नुहोस्, उसले गर्दैन, अनि उसले पनि दर्ता नगर्ने, उसले नगर्दै कहाँ जान्छ त्यो? र के गरेको छ थाहा छ? इन्डियन धन्न पढ्न आइरहेछ, एमबिबिएसको डिग्रीको लाइसेन्स राख्छ बोर्डमा, तालिम लेख्छ सर्जरी, किनभने एमबिबिएस र पिजीको कहीँ पनि काम गर्ने छुट्टिएको छैन, भनेको सिप अनुसार गर भन्ने खालको छ। अनि त्यो लाइसेन्स, युजीको लाइसेन्स दिएर हाम्रो पिजी पढेको सिप छ नि, त्योमा काम गरिरहेको छ इन्डियामा त्यो मान्छे। अनि त्यो रिकगनाइज हुँदा नराम्रो भयो
उनीहरूलाई सजिलो पारिदिया।
सबैलाई, हामीलाई पनि सजिलो भयो। फेरि एक कुरो नबुझ्नु न, इन्डिया जस्तो विशाल देश, हाम्रो मान्छे अमेरिका कतिजना जान्छ, इन्डिया कतिजना जान्छ, नेपालमा कतिजना बस्छ, त्यो तथ्याङ्क हामीसँग छ। अनि हाम्रो मान्छे कसैले, यो त व्यक्तिगत कुरा भयो, गयो भने उसले उही तहको मान्यता पाएको नराम्रो भयो। यो रेसिप्रोकलले त्यो गर्छ। हाम्रो मान्छेलाई किन बेलायतमा मान्छ भन्दा बेलायत र हाम्रो डिग्री मानेको छ, इन्डियाले मानेको छैन। हेर्नुहोस्, टाढा किन जानुहुन्छ तपाईँ? अनि
भनेपछि यो जुन किसिमको कुरा आएको छ, यदि यसमा चाहिँ नराम्रो नियत रहेछ भने तपाईँ रजिस्ट्रार प्रवक्ता हुनुहुन्छ, 100% सचिन्छ।
सचिन्छ, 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 सचिहाल्छ नि।
ओके, खैर सर, अब म अलिकता फरक पाटो।
हो, अब यहाँ हामीलाई देशद्रोही जस्तो भन्नु भएन कि, पहिला बुझ्नु पऱ्यो, पढ्नु पऱ्यो, होइन भने छलफल गर्न आउनु पऱ्यो, अनि कुरा गर्नु पऱ्यो। अब अहिले सबै गेस वर्क छ। के भन्छन् साथीहरू थाहा छ? ल दर्ता परीक्षामा बसाइसकेपछि अदालतमा जान्छ, अदालत त्यस्तै छ, ए दर्तामा पुगेपछि नेपालीले काम गर्न पायो भने विदेशीलाई पनि काम गर्न दिनु भनिदिन्छ अरे अदालत। त्यति सजिलो हुन्छ? अरू दफा हुँदैन? विदेशीको त 3टा च्याप्टर लेखाएको छ त, अनि त्यो लागु हुँदैन त्यसलाई। त्यही कारण यो मान्यताको हदमा मात्रै बुझिदिनु मेरो हार्दिक अनुरोध छ सबैजनालाई।
ओके, अब अलिकता फरक पाटो। नेपाल मेडिकल काउन्सिल धेरै विद्यार्थीहरू विदेशमा गएका छन् पढ्नको लागि, विशेष गरी मेडिकल क्षेत्रको कुरा गर्दैछु। एकदमै सिन्डिकेट भयो भनेर भनिन्छ, ठोस कदम किन नचालेको एनएमसीले?
कस्तो के सिन्डिकेट हो?
गुणस्तरीय शिक्षाको लागि जान्छन्, चीनमा जान्छन्, बङ्गलादेशमा जान्छन्, इन्डिया जान्छन्, पाकिस्तान जान्छन्, धेरै ठाउँमा विद्यार्थीहरू पढ्न गएका छन्। बाबुआमाले पनि अब डाक्टर बन्ने भयो छोरो भनेर, तर आउँछन्, तपाईँहरूले परीक्षा लिनुहुन्छ, 5-6 वर्षको पढाइमा 1 घन्टाको परीक्षा लिनुहुन्छ, त्यो 1 घन्टाको परीक्षामा 80-90% विद्यार्थी फेल हुन्छ। तपाईँहरूले अलिकता नियमन अनुगमन गर्नु पर्दैन? यो युनिभर्सिटी जाऊ, यो ठाउँमा जाऊ, यो युनिभर्सिटी एथेन्टिक छ, राम्रो छ भन्नुपर्ने तपाईँहरूको दायित्व हो कि होइन?
होइन, मान्यता पाएको कलेज छैन भने हामी एलिजिबिलिटी सर्टिफिकेटै दिँदैनौँ। एलिजिबिलिटी दिएको कलेज बराबर हो हामीलाई।
तपाईँहरू
छानेर पढ्नुहोस्।
छान्छ कसरी?
नेपालमा कुन राम्रो कुन नराम्रो कसले भनिदिने? यसको दुईवटा कुरा छ। एउटा पर्सेप्सन हो, जहाँ राम्रा मान्छे पढे त्यही कलेज टप हो, यो पनि ढुक्क हुनुहोस् फेरि। त्यस कारणले यो म त के भन्छु भने अब हामी 25औँ 30औँ वर्ष मेडिकल स्टुडेन्टलाई पढाएँ मैले, विद्यार्थी गुना हुन्छ। विद्यार्थी क्वालिफाइड छ भने समस्या हुँदैन। ल्यारङ म्यारङ मान्छेले पढ्ने विषय होइन, सुन्दा नमिठो लाग्छ, यो जसले पायो त्यसले पढ्ने विषय होइन। तर के भयो अहिले जसले पनि पढ्ने भयो, 50 नम्बर ल्याउनु पढिदिनु, एउटा यो कुरो। अब विश्वविद्यालयहरू संसारभरि छन्, काउन्सिल एउटा मात्रै छ। र काउन्सिलको चाहिँ अघि तपाईँले सुरुमा भन्नुभएको थियो, हामी डाक्टरलाई संरक्षण गर्ने जात होइन हाम्रो, खास चाहिँ हामी जनतालाई संरक्षण गर्ने हो। मैले सर्टिफिकेटमा सही गरेर एउटा लाइसेन्स कसैलाई दिएँ भने त्यो के हो भने जनतालाई एउटा ग्यारेन्टी हामीले के गर्यौँ भने यो मान्छे ठिक छ, यो जान्दछ, ढुक्कसँग दबाई गराउनु है भनेको हो नि त,
यो पाएको छ, जान्दछ।
होइन? म त जान्दछ भन्नु पर्यो हो। भनेपछि यसको त लिमिट हुने भयो, स्तर हुने भयो। त्यो स्तर पनि कस्तो छ भने 100वटा क्वेसन सोधियो भने 50% मिलायो हुन्छ, त्यो पनि अब्जेक्टिभ। स्किलको जाँच त लिएकै छैन, सिप त जाँच गरेकै छैन, अझ त्यतातिर जाँदै नजाउँ। भनेपछि सर्टेन योग्यता नभएको मान्छे त पास हुँदैन, मेहनत गर्नु पर्यो। त्यस कारणले विश्वविद्यालयमा पास गर्ने बित्तिकै हाम्रोमा पास हुन्छ यस्तो कुरा छैन। यो संसारभरिको नियम हो, फेरि यहाँको मात्रै होइन। एक दोस्रो तपाईँले के बुझ्नुहोस् भने रिजल्ट चाहिँ पर्सेन्टेज हेर्नुहुन्छ साथीहरू, पर्सेन्टेजमा हेर्ने होइन, व्यक्तिमा हेर्ने हो। किनभने अस्तिकै जाँचमा कति 1400-1600मा 1100 त पहिला फेल भएको मान्छे थियो, अनि त्यो रिपिट गरिरहन्छ नि त, कसैले 10 पल्ट कसैले 6 पल्ट, त्यो मान्छे त दिएको त्यही छ नि त जाँच हो। त्यसले गर्दा हाम्रो रिजल्ट तलतिर देखिन्छ। अब चाहिँ पहिलोपल्ट जाँच दिनेको मात्रै रिजल्ट निकाल्दा अलिक बेटर देखिन्थ्यो होला, एक होइन। अर्को कुरो के बुझ्नुहोस् भने काउन्सिलले दिने सर्टिफिकेट भनेको जनतालाई ग्यारेन्टी हो, र त्यो डाक्टरले भनेअनुसार काम गरेन भने अझै थप कारवाही गर्ने पनि काउन्सिल नै हो, बुझ्नु? त्यो स्ट्यान्डर्ड मेन्टेन गरेको तपाईँहरूलाई मन पर्दैन, सबैलाई पास पारिदिनु, यो एउटा पक्नुहोस्। अर्को कुरो के आयो भने म अर्को नि म तपाईँलाई नसोधे नि भन्छु, क्वेसन गाह्रो हो, पिजीलाई सोध्ने जाँच युजीलाई, अहिले तपाईँले नै भन्नुभयो 1 घन्टामा कसरी जाँचिस्, अब म तपाईँलाई भन्छु यो भन्ने मान्छे को हो गाह्रो साह्रो भन्ने मलाई भनिदिनु त।
क्वेसन गाह्रो हो भन्ने को हो?
तिनै चिकित्सक विद्यार्थी।
विद्यार्थी। पक्नु न, विद्यार्थी। क्वेसन कसले बनाउँछ? एउटा जाँचमा 40-50 जना मान्छे बोलाउँछौँ हामी प्रोफेसरहरू। एउटा जाँचमा 20-22वटा विषय हुन्छ, हेर्नुहोस्, हेर्दा मात्रै डाक्टरी। त्यो 22वटाको सबै प्रोफेसरसँग क्वेसन मागेको हुन्छ, बुझ्नुभयो? त्यो मागिसकेपछि त 20 जना त त्यसै भए। अनि त्यसको टाउकोमा अर्को मान्छे राखेको हुन्छ हामीले, उसले दिएको क्वेसन भेरिफाई गर्छ, अनि त्यसको टाउकोमा अर्को मान्छे हुन्छ, अनि मात्रै क्वेसन बन्छ। भनेपछि यहाँ त कस्तो कुरा नि, अध्यक्ष र रजिस्ट्रारलाई मन पऱ्यो, कस्तो गाह्रो क्वेसन हालिदियो टुई टुई चिन्ह लाएर, यस्तो कुरा गर्नुहुन्छ। त्यो प्रोसेस बुझ्नु पऱ्यो नि। सुन्नु, यो गाह्रो सजिलो भन्ने मान्छे को हो भन्दा जो पढाउँछ, जो प्रोफेसर हो ऊ होइन। फेल भएको मान्छेले गाह्रो भन्दा पत्याउँछु म, गार्जेनले गाह्रो हो भन्ने, पत्रकारले गाह्रो हो भन्ने, जाँच गाह्रो हो भन्ने कोले? चिकित्सकले भन्ने हो, विज्ञले भन्ने। एकछिन एकछिन सुन्नुहोस्। त्यसो हुनाले यो गलत छ स्टेटमेन्ट।
प्राविधिक विषयलाई एक घन्टाले मापन गर्छ र सर 5-6 वर्षको
गर्छ, 2 घन्टा र 3 घन्टा छ। अब यो अलिक पुगेको छैन, सिप गर्नुपर्छ त भन्दैछौँ नि हामी। यहाँ हामीले अलिक तारतम्य नमिलेर त हो नि, निर्णय भइसक्यो। अब हामी हो, अब हामीले ब्लड प्रेसर जान्दा कि जाँदैन, टेम्परेचर लिन जाँदै जाँदैन, जे जे हो नि, ट्युब पाइप हाल्न जान्दा अब अहिले के छ, थ्योरी कण्ठ पार्नुहोस्, तपाईँ डाक्टर हो, काम गर्न कहीँ जाँच हुँदैन अहिले।
प्राविधिक विषय हो नि। अनि
त्यो जाँच त खोज्दैछौँ हामी, त्यो त सेफ्टी हो नि जनतालाई, सिपालु मान्छे दिनु पऱ्यो नि, ज्ञान पनि भएको सिप पनि भएको मान्छे दिनु पऱ्यो। त्यसो हुनाले क्वेसन गाह्रो भयो भन्ने चाहिँ विद्यार्थीको कुरा तपाईँहरूले सुन्ने होइन, प्रोफेसरको कुरा सुन्नुहोस्।
ओके,
अनि अर्को कुरा इम्पोर्टेन्ट कुरो के छ भने नेपाल मेडिकल काउन्सिलका कुनै पनि पदाधिकारी र सदस्यले क्वेसन पनि बनाउँदैन, त्यो क्वेसन हेर्दा नि हेर्दैन। हाम्रो त्यो सिस्टम छ। अनि पो इज्जत बच्याएको छ त हाम्रो। अब यहाँ दुईवटा पत्रिकाले लेख्यो भनेर हामी डगमगाउँछौँ र भनेको मैले अघि भनिनँ, हाम्रो मान्यता किन छ, हामीलाई अरू देशले किन ल मेडिकल काउन्सिलले भेरिफाई गरेको मान्छे ठिक हुन्छ भनेर किन भन्छ होला भन्नु त? यही कायम गरेको छ अनि भनेको। खुस्काइदिउँ यसलाई, खुस्काइदिउँ हो।
यसलाई अझै बढाउनुहोस्। ओके, अब यसलाई चाहिँ फरक पाटो भयो सर।
हजुर,
विद्यार्थीको जुन अघि भने बङ्गलादेश, चीन, फिलिपिन्समा जाने विद्यार्थीहरू, तपाईँले भन्नुभयो कि विद्यार्थीको क्षमतामा पनि भर पर्छ, 50% लिएर आएर पनि पढ्न गएको छन्, त्यसले गर्दा पनि समस्या आएको छ।
हो
तर विद्यार्थीलाई चाहिँ युनिभर्सिटी चोइस गर्ने बेलामा यो चाहिँ राम्रो छ है भन्ने चाहिँ
डेमोक्रेटिक कन्ट्रीमा र खुला अर्थतन्त्रको भएको देशमा हामी अलर नन्नेवाला मान्छे हो। मेरो नजरमा टिचिङ हस्पिटल र जानकी एउटै हो कि मैले जानकी बन्द गर्नु पऱ्यो कि परेन? हो, यसरी बुझ्नुहोस्। छान्ने विद्यार्थीको काम हो, गार्जेनको काम हो। किनभने पढ्न त्यति सजिलो छैन, पैसा मिल्नु पर्यो, नाम निस्किनु पर्यो, धेरै फ्याक्टर भएपछि पढ्छ। त्यस कारणले बाहिर विदेश मान्छे किन जान्छ त्यो कुरा बुझ्नुहोस्। नेपालमा पढ्न नपाएर वा नसकेर जाने हो। जस्तो कसैले स्कलरसिप पायो, यहाँ भए पैसा तिर्नु पर्थ्यो गयो होइन, यहाँ पढ्न मन लागेको छ, क्षमता पनि छ होइन, त्यस कारण बाहिर गएको मान्छे नराम्रो भन्नु हुँदैन। तर के चाहिँ बुझ्नुपर्ने, यो इन्डिभिजुअल चोइस हो। जस्तो अस्तिको म उदाहरण भन्छु, पहिला पहिला हामीले नेपालमा पढ्न इन्ट्रान्स पास गर्नु पऱ्यो, विदेशमा पढ्नलाई चाहिँ केही पनि पर्दैन, सर्टिफिकेट देखायो भयो, ऊ यही इन्डियन स्टाइल क्या। अनि मान्छे चाहिँ कति जान्थ्यो भन्दाखेरि 600-700 जान्थ्यो वर्षमा। हामीले के भन्यौँ भने यो बराबर गरौँ, नेपालमा पढ्न इन्ट्रान्स पास गर्नुपर्छ भने विदेशमा पनि इन्ट्रान्स पास गर्नुपर्छ भनेपछि कति घट्यो थाहा छ? 80% मान्छे घट्यो बाहिर जाने। त हिजो कसलाई पढाउनु भएको रहेछ तपाईँले? अब तपाईँले चाहिँ इन्ट्रान्स किन लगाएको भन्ने, पढ्न दिए भन्ने, डेमोक्रेसी भन्ने के हो?
दक्ष
त्यसो
यसमा पनि सही कुरा आयो। अब अलिकता मेडिकल कलेजको कुरा गरौँ।
हजुर
तपाईँले नियमन अनुगमन गर्नुहुन्छ है मेडिकल गर्नुहुन्न?
गर्दैनौँ, पहिला गर्थ्यौँ, अहिले गर्दैनौँ।
सदस्य त हुनुहुन्छ,
सदस्य छौँ हामी,
सदस्य हुनुहुन्छ। मापदण्ड पुरा गर्न पर्ने होइन र अनुगमन छ?
हो छ।
मापदण्ड पुरा भएको छ?
अहिले चिकित्सा शिक्षा आयोगले, अब त्यहाँ फेरि रमाइलो कुरा भन्छु म, अब त्यहाँका निर्देशकहरू अब त्यो नियमको कारणले प्रकारान्तरले सबै डाक्टरै छन्, 4जना डाइरेक्टर, उपाध्यक्ष, यी सबै हाम्रै दर्तावाल चिकित्सक भए। त्यसमध्ये पनि 3जना मान्छे त काउन्सिलकै पदाधिकारी थिए। अहिलेको उपाध्यक्ष नि पहिला रजिस्ट्रार हुनुहुन्थ्यो यहाँ, अहिलेको अर्को डाइरेक्टर पनि यहाँ रजिस्ट्रार हुनुहुन्थ्यो, अर्को डाइरेक्टर सदस्य हुनुहुन्थ्यो, बुझ्नु नि। त्यसमा यो हामीले बाहिर सोचे जस्तो चिकित्सा शिक्षा आयोग र काउन्सिलहरू फरक फरक भनेर बुझ्नु हुँदैन, साथीहरू त्यो पनि बुझ्नुहुन्छ।
तपाईँहरूले पुरै गर्न नसकेर चिकित्सा शिक्षा आयोग गठन भयो भन्छन् नि।
त्यस्तो होइन, त्यस्तो होइन, एकरूपता नभएर अलिअलि व्यथिति भएर यो जुन अहिले मान्छे धेरै फेल भइरहेछ नि, त्यो पनि म सन्दर्भ जोड्छु। यो मान्छे कहिले पढ्न थालेको थाहा छ तपाईँलाई? अहिले फेल हुने मान्छे त 6 वर्ष अगाडि भर्ना भएको थाहा छ होला नि। 6 वर्ष अगाडि चरम व्यथिति थियो भन्ने मलाई लाज लाग्दैन, किनभने त्यही भएर गोविन्द केसी सुतेर नयाँ ऐन बनाएको होइन।
भनेपछि त्यो व्यथितिको बेला पढेको मान्छे है यो भन्ने पनि मनमा राख्नु पर्यो सरहरूले। त्यतिखेर नेपालमै पढ्न पनि योग्यता कायम हुँदैन थियो। यो सुन्दा नराम्रो लाग्छ, म माफ माग्दै भन्छु यो कुरा, यो सुन्दा नमिठो लाग्छ, ए त मात्रै जान्ने हामीलाई हेप्ने भन्ला कसैले, त्यस्तो होइन, फ्याक्ट यही हो। योग्यता चाहिँदैन थियो, यी नेपालमा पढ्नलाई इन्टरनेसनल नाम लेखेपछि हुन्थ्यो, पैसा धेर दिन्थ्यो, पढिहाल्थ्यो, युजी पिजी सबै। त्यो चिज त अहिले चिकित्सा शिक्षा आयोग भएपछि नियन्त्रण भयो नि त। एकरूपता गर्न खोजेको मात्रै हो यसलाई। मेडिकल एजुकेसनमा देश छ यत्रो मट्याङ्ग्रो जत्रो, बुझ्नु भएन, मान्छे पढ्छन् जम्मा 2000, युनिभर्सिटी छन् 4वटा। ल हेर्नु, त्यसको लागि विद्यार्थीलाई 10 ठाउँमा इन्ट्रान्स दिन दुःख पनि भयो, स्ट्यान्डर्डमा एकरूपता पनि भएन भनेर आयोग बनाएको हो नि त। यहाँ प्रश्न किन उठाउनु? अनि त्यो आयोगको नियम कसले बनाएको? सदनले। काउन्सिलको कसले बनाएको? सदनले। अनि राइबल भन्ने? मैले साथीहरूलाई त्यही भन्छु, जुन ऐन टेकेर तिमी पदाधिकारी छौ ती त्यही ऐनका होइनन्, आफ्नै बिरादरी होइन। त्यस कारणले गलत छ भने सच्याउने, सकिन्छ भने सल्लाह दिने, मुरमुरिने होइन कि। यो त राम्रो के भएको छ भने अब करिकुलम एउटै हुने भयो। हिजोसम्म के थियो कि अहिलेसम्म के छ भने एउटा विश्वविद्यालयले प्रोफेसर भन्छ, अर्कोले छिर्नै दिँदैन। हेर्नुहोस् अहिले यस्तो पनि हुन्छ एउटा देशमा,
समानता ल्याउन खोज्नु भएको छ।
समान त हुनै पर्यो नि।
ओके, ठिक छ।
त्यसको लागि आयोग आएको छ। आयोग पनि आइसोलेटमा छैन, किनभने हिजो यहाँ हामीले सबै काउन्सिलहरूले जे जे नियमहरू गरेको थियो आयोग त्यो कन्सल्टेसनमा छ, हामीहरूलाई नै बोलाउँछ, अरू रजिस्ट्रारहरूलाई बोलाउँछ, विज्ञहरूलाई बोलाउँछ होइन, र कमन डकुमेन्ट बनाउँछ, ऊ गरिरहेको छ उसले त्यो काम। खालि के भने यहाँको काम सिफ्ट भएको मात्रै हो। जस्तो हामी हिजो एजुकेसन पनि हेर्थ्यौँ काउन्सिलले, अहिले हामी चिकित्सकको आचार संहिता, उसको क्वालिटी परीक्षामा हामी सीमित भयौँ। अब हिजो म चाहिँ किन खुसी छु भने हिजो चाहिँ काउन्सिलहरूले आफ्नो काम गर्दैन थिए। किन भन्नु न एकछिन एकछिन त्यो सक्नु दिनु, किन गर्दैन थियो भने 6वटा त इन्सपेक्सनै जानु पऱ्यो हेर्नुहोस् अब, अनि कतिखेर यता आफ्नो काम गर्ने भन्नु त, एउटा इन्सपेक्सन भएको छैन अर्कोमा जाऊ, अनि कलेजै पछि हेर्न जाऊ। त्यही कारण यो काम एकै ठाउँ गरियो अहिले।
डिभिजन भयो, ओके।
अर्को पनि म भन्छु पक्नु, एउटा कलेजले फार्मेसी चलाएको छ, मेडिसिन चलाएको छ, फिजियोथेरापी चलाएको छ हेर्नुहोस् है, अनि यिनका काउन्सिल पनि 10 थरी छन्, अनि ती काउन्सिलै पछि जान्थ्यो त्यहाँ, जब कि कलेज एउटा हो, मास्टर एउटै हो होइन, म गएर फिजियोथेरापी हेर्ने, ऊ गएर नर्सिङ हेर्ने। अब अहिले त्यो हट्यो भनेको सबै थोक एउटै संस्थाले हेर्ने भयो, एउटै छातामुनि भयो भनेपछि यसले त कलेजलाई पनि राहत भयो।
त्यो भनेको
नभए कलेजको दुःख म भनिदिन्छु, तिनीहरू त यी काउन्सिलका मान्छेको चाकरी गर्दा गर्दै तिनीहरूको जिन्दगी जान्थ्यो। हेर्नुहोस्, सिट काटिहाल्छ।
चाकडी त धेरै थियो, यो भइसकेपछि त फरक भयो हो त।
हो,
अब यहाँ चिकित्सकको कुरा आयो, उहाँहरू जाने, स्वागत गर्ने, खाम दिने, हिँड्ने।
स्वागतै मात्रै गर्ने कि उहाँहरू होइन। खाम त नभन्नु, त्यस्तो आरोप नलाउनु,
अब यहाँनिर आउँदाखेरि नेपाल मेडिकल काउन्सिलले अहिले चिकित्सकको क्षमता, दक्षता सबै कुरा हेरेको छ, नियमन गरेको छ, हो?
कानुनमा छ,
कानुनमा छ, व्यवहारमा छैन।
व्यवहारमा त अब फुल फेजमा छैन नि, त्यो त म स्वीकार गरिहाल्छु नि।
किन नभए सर?
किनभने यो हामीसँग यो धेरैवटा काउन्सिल भएर पनि बिग्रियो। जस्तो उदाहरणको लागि कानुन कस्तो छ हेर्नुहोस् है, जनतालाई पनि त्यत्तिकै दुःख, हामीलाई पनि त्यत्तिकै दुःख छ, गाली तपाईँहरूले त्यत्तिकै गर्नुहुन्छ। म एउटा उदाहरण भन्छु, एउटा हस्पिटल खोल्दा के हुन्छ त भन्दा अस्पताल स्वीकृति गर्ने र त्यसको मापदण्ड मन्त्रालयको मापदण्ड तपाईँलाई थाहै छ। त्यहाँ डाक्टर काम गर्छ मेडिकल काउन्सिल, नर्सिङ काम गर्छ नर्सिङ काउन्सिल, हेर्नुहोस् है, फार्मेसी दोकान हुन्छ फार्मेसी काउन्सिल। अब म जान्छु र हेर्छु, मैले डाक्टर भाइ केही छुनै पाइँदैन कानुनले, हेर्नुहोस् है, त्यो दबाई दोकान तपाईँ हेर्न पाउनुहुन्न, दबाई दोकान हेर्न उताको आउनु पर्यो साथी अर्को, हेर्नुहोस् है। त्यही भएर अहिले चाहिँ हाम्रो नेतृत्व आइसकेपछि डाक्टर भगवान कोइरालाको संयोजक पहलमा उहाँले के गरिदिनु भयो भने हामीले अहिले अन्तर काउन्सिल समन्वय समिति हामीले आफै बनायौँ, अनि बनेको छ नि त्यो इन्फर्मल, र अनि हामी सँगै पनि हिँड्यौँ।
बनेको छ, इन्फर्मल।
अस्ति कोभिडको बेलामा हामीले गाइडलाइन बनायौँ, हामी त्यो प्र्याक्टिसमा छौँ क्या। अब समस्या के छ भने कुनै एउटा अस्पतालमा कोठा सानो भयो, कुनै इक्विपमेन्ट मिलेन भने मैले हेर्न मिलेन क्या, अब हेर्नुहोस् त्यो हेर्छ मन्त्रालयले, हेर्छ, तर डाक्टरले काम गर्छ मैले हेर्नु पऱ्यो, अब सहयोगी हुन्छ नर्स उसले हेर्नु पऱ्यो, ल हेर्नु चाहिँ भन्दाखेरि न्यायचित काम गर्न पनि हामीलाई अप्ठ्यारो।
मन्त्रालयले हेर्छ।
र अर्को उदाहरण भन्छु, एउटा मान्छेलाई चिकित्सकीय लापरवाहीको लागि उजुरी गर्नु पर्यो अथवा चित्त बुझेन भने चिकित्सक टिमको नेता भएको कारणले मेडिकल काउन्सिल आकर्षित हुनु स्वाभाविक भयो। तर त्यहाँ चिकित्सक मात्रै त हुँदैन, चिकित्सकले एउटा प्रेसक्रिप्सन लेख्यो, भर्ना गरेर हेर्नु त नर्स हुन्छ, दबाई दिने त फार्मेसी हुन्छ, हो कि?
यसो मालिस गर्ने त फिजियोथेरापी हुन्छ, सुन्नुहोस् है कुरा। तर अब तपाईँले त्यो सबै हेर्न पाउनुहुन्न, इन्टिग्रेसन नहेरेपछि यो पिसमिलमा के हुन्छ? त्यस कारणले यो त के हो भने अब जनतालाई हेर्नुहोस् दुःख, यो हाम्रो दुःख हो।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
हस्।
उहाँ हुनुहुन्थ्यो नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार प्रवक्ता डाक्टर कृष्ण प्रसाद अधिकारी। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।